100 किलो सुन काण्डमा रविले नेतालाई हाले उजुरी, मन्त्रीहरू परे फन्दामा, अब कसैलाई नछोड्ने चेतावनी। त्रिभुवन विमानस्थल परिसरबाट बरामद भएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले थप व्यक्ति विरुद्ध उजुरी पक्राउ पुँजी लिएको छ। बिहिबार उच्च अदालत पाटनबाट थप व्यक्ति पक्राउ गर्नका लागि उजुरी पक्राउ पुँजी जारी भएको राजसपा अनुसन्धान विभाग स्रोतले हामीलाई जानकारी दिएको छ। यसअघि यो प्रकरणमा 6 जना पक्राउ परिसकेका छन्। पक्राउ परेकाहरूलाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि उच्च अदालत पाटनले अनुमति दिइसकेको छ। बुधबार बिहान विमानस्थल परिसरबाट ट्याक्सीमा बाहिर लैजाँदै गर्दा 100 किलो सुन पक्राउ परेको थियो। पक्राउ परेको सुन बिहिबार नेपाल राष्ट्र बैंक अन्तर्गतको टक्सार महाशाखामा लगी जोखिएको छ। उक्त सुन जोख्दा 155 केजी रहेको अनुसन्धान विभाग स्रोतले बताएको छ। त्रिभुवन विमानस्थलबाट 80 किलोभन्दा बढी सुन बरामद। पछिल्लो समय विमानस्थलबाट भित्रिने गरेको थियो दैनिक क्विन्टल अवैध सुन। 100 किलो सुन बरामद प्रकरण एजेन्ट सहित समातेका 6 जना। बरामद सुन 150 किलोभन्दा बढी एकैजनाको भएको अनुमान। यी हुन् 100 किलो सुन बरामद प्रकरणमा पक्राउ परेका 4 जना। सुन तस्करीमा सरकार आबद्ध दलकै नेता मुछिनु गम्भीर विषय हो, पोखरेलको भनाई। 100 किलो सुन बरामद प्रकरण भन्सार अधिकृत चन्द निलम्बन। एक महिना यता विमानस्थलबाट भित्रिरहेको थियो दैनिक 1 क्विन्टल अवैध सुन। प्रहरी र भन्सार अधिकृतको मिलेमतोमा यसरी छुट्यो विमानस्थलबाट 100 किलो सुन। 100 किलो सुन बरामद प्रकरण गृहमन्त्रीले बोलाए भन्सारका महानिर्देशकलाई। 100 किलो सुन प्रकरण छानबिनका लागि समिति गठन। विमानस्थलबाट बरामद सुनमा मेरो हात छैन, तस्करसँग चिनजान पनि छैन, दीपक महत्राको भनाई। सुन तस्करीमा संलग्न भई भागी शक्ति पुष्टि भएमा सजाय भोग्न तयार छु। बरामद 100 केजी सुन राष्ट्र बैंकबाट विमानस्थल भन्सारमै फर्काइयो। तस्करीको थप सुन रहेको सूचनापछि राजस्वको टोली फेरि पुग्यो एयरपोर्ट भन्सार। बरामद सुन परीक्षणका लागि टक्सार महाशाखा लगियो। विमानस्थल पुगेको विभागको टोलीले थप सुन भेटाएन। 100 किलो सुन प्रकरण विमानस्थलबाट भाग्न लागेको अवस्थामा पक्राउ परे चिनिया नागरिक। टक्सार महाशाखामै राखिन्छ बरामद भएको सुन थप परीक्षणका लागि पत्र पर्खँदै राष्ट्र बैंक। 100 किलो सुन प्रकरणमा पक्राउ परेका 6 जनालाई 10 दिन हिरासतमा राख्न अनुमति।